सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650, 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। र अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। जस्तै आज सोमबार हो। सोमबारलाई चन्द्रमाको बार पनि भनिन्छ, रानी बार पनि भनिन्छ र चन्द्रमा भनेका स्त्री कारक ग्रहमा गनिन्छ। चन्द्रमाले जल तत्त्वको प्रतिनिधित्व गर्छ र मानिसलाई जलबाट लाग्ने रोगहरू लाग्छ। अब सुगरहरू हुन्छ, पानीबाट हुन्छ, शरीरमा पानी खराबी हुन्छ, फोक्सो, लिभर, कलेजोमा पानी जम्ने हुन्छ, मृगौलामा पानीहरूका समस्या, मृगौला खराबी हुन्छन् र कसैको छाती खराबी हुन्छ, कसैलाई बाल टिबी हुन्छ। यो के हो भन्दाखेरि चन्द्रमाको देनले हो। यसरी चन्द्रमा कलानिधि हुन्, ईद हुन् र अब्ज र जैव र अत्रि र मृगेशी हुन्छन्। यो चन्द्रमाको शुभ र स्त्री कारक ग्रह मानिन्छ। चन्द्रमा धेरै राम्रो कारक ग्रह मानिन्छ। तपाईको चन्द्रमा धनस्थानमा बस्यो, 11औं स्थानमा बस्यो र त्यसलाई शुभ ग्रहको दृष्टि पर्यो भने तपाईहरूलाई अथाह धन सम्पत्ति चन्द्रमाले दिलाइदिन्छ। र चन्द्र ग्रहको शरीरको आकार गोलो बनेको हुन्छ र आँखा सुन्दर हुन्छन्, रङ्गमा गोरो वर्णको हुन्छ र बाटुलो पुष्ट शरीर भएको बनेको हुन्छ। चन्द्रमा बलियो भएको मान्छे बुद्धिमानी, चलाख र प्रिय र मिठो बोली बोल्ने चन्द्रमाको then हुन्छ। यस्तै चन्द्रमाले दयालु पनि बनाउँछ, मानिसलाई कोमल हृदय बनाउँछ र कल्पकल्पित बनाइदिन्छ भनिएको छ। र चन्द्रमा अनुकूल हुने व्यक्तिहरूको स्वभाव ज्यादै कोमल हुने हुँदाखेरि सामान्य कुरामा पनि ज्यादै पीर चिन्ताहरूले सताउँछ। जस्तो तपाईहरूको चिनाको कुण्डलीमा चन्द्रमासँग शनि मिलेको रहेछ, विषयधारी योग पर्यो भने तपाईले सानो कुरामा पनि ठुलो चिन्ता पीर लिनुहुन्छ। र चन्द्रमासँग राम्रो रहेछ त्यो छैन, जति ठुलै पीर चिन्ता परे पनि मानिसले के भन्छ नि केही पनि मान्दैन। त्यस्तै चन्द्रमा अनुकूल हुने व्यक्तिको स्वभाव ज्यादै कोमल हुने गर्दछ र चन्द्रमाले रोगहरू पनि यस्तै गराउँछ। चन्द्रमाका रोगहरू शरीरमा धुपी सम्बन्धी, पिनास सम्बन्धी, क्षयरोग सम्बन्धी, शोथ रोग सम्बन्धी, बाथ रोग सम्बन्धी, धातु रोग सम्बन्धी, कमल पित्त सम्बन्धी र जन्डिस सम्बन्धी, मृगी रोग सम्बन्धी र अल्छी लाग्ने रोग सम्बन्धी र स्त्री सम्बन्धबाट हुने गुप्ताङ्गका रोगहरू र यस्तै देवी देवताबाट हुने पीडित रोगहरू पनि चन्द्रमाको कारणले हुन्छ। गुप्त रोगहरू कालिका देवीको दोषबाट पनि विभिन्न रोगहरू लाग्छ। यो चन्द्रमाको विधि हो भनेको छ। यस्तै यो गोत्रमा त चन्द्रमा अत्रि गोत्रका हुन्, वाहनमा चाहिँ हरिण हुन्, चन्द्रमाको हरिण हुन्छ वाहन। हरिणमा चढेकी लक्ष्मी हुन्छ। हरिण भनेको घोरलको आकारमा बनेकी हुन्छन्, हरिणमा चढेकी लक्ष्मी हुन्छ। शरीरको प्रभावहरू घाँटीदेखि हृदयसम्मको कुराहरूलाई चन्द्रमाले घाँटीदेखि हृदयसम्म भनेको छातीसम्मको पेटसम्मको भाग चन्द्रमाको then हुन्छ। त्यतिलाई चन्द्रमाले कन्ट्रोल गर्छ, हेर्ने काम गर्छ। त्यस्तै समिधामा यो सालको समिधाहरू प्रयोग गरिन्छ भनेको छ। सूर्यलाई आँख हुन्छ भने चन्द्रमाको सालको समिधा प्रयोग हुन्छ। र स्वादमा निम्किन जस्ता अवस्था र युवा तथा कीटदायक सम्बन्धी हुन्छ र दोषहरू पनि छन्। र राहु, बुध, शनि, मङ्गल, शुक्र, गुरु शुभ शुभ पूर्ण बलियो भएमा शुभ हुन्छ तपाईहरुको चिनाको कुण्डली। यसरी व्यापार व्यवसाय पनि चन्द्रमाको then हो। चन्द्रमा फलदायी हुने व्यक्तिले वस्तुहरूमा बुद्धिको प्रयोग गर्ने, व्यवसायमा सुगन्धहरू, फुलहरू, जल पदार्थ, चाँदी, मोती, चम्किला चिजवस्तु, सेता कपडाहरू, दुध, दही, सेता चिजवस्तुहरू यो चन्द्रमाको then हुन्छ भनिएको छ। यस्तै चन्द्रमा अनुकूल हुने व्यक्तिलाई सेता चिजवस्तुहरू नसुप्न पनि सक्छ भनिएको छ। जस्तो तपाईको शुक्र ग्रहसँग त्यस्ता पापी ग्रह चन्द्रमासँग बस्यो भने तपाईको घरमा सेतो जनावर पशु चौपाए हानि नोक्सानी हुन्छ तपाईको। अब तपाईको चन्द्रमासँग शुक्र मिलेको रहेछ भने तपाईलाई सेतो चिजवस्तु केही पनि फाप्दैन। त्यसो भएको कारणले यो के हुन्छ, चन्द्रमाको then हुन्छ। चन्द्रमाले खाने वस्तुहरूमा सेता चिज वस्तुहरू हेर्छ। अब निचो त वृश्चिक राशिमा हुन्छ, उचो त वृख राशिमा हुन्छ। र चन्द्रमाको वृश्चिक राशि वा 7मा, 10मा, 11मा सत्व राशिको बसेमा यी उपयुक्त वस्तुहरू तपाईलाई त्यति नसुप्न पनि सक्छन् भनेको छ। यस्तै चन्द्रमाले यस्ता फलफुल चिजवस्तुहरू पनि अत्यधिक रूपमा हेर्ने गर्छ। यी चाहिँ मेवा, भुइँकटर, पाकेका फलफुलहरू सबै चन्द्रमाको then बढी हुन्छ भनेको छ। यो भाग्य उदय पनि चन्द्रमाको then हुन्छ। चन्द्रमाले हामीले भन्छौँ तपाईँ 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खाइसक्नुभयो, बिहा गरिसक्नुभयो, विदेश गइसक्नुभयो कि थाई खानुभयो कि अस्थायी जागिर खानुभयो भन्छ। त्यो चन्द्रमाको ग्रहले भाग्यहरू बनाउनु। यस्तै यो आयु पनि चन्द्रमाले त्यति धेरै दिँदैन। चन्द्रमाको आयु भनेको जम्मा 48 वर्ष 52 वर्ष 70 वर्ष मात्रै हो। चन्द्रमाले मान्छेको आयु क्षीण गराइदिन्छ। चन्द्रमाको then बढी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो चन्द्रमाले व्यक्तिहरूको आयु पनि क्षीण गराउँछ। सबभन्दा बढी प्रभाव भनेको चन्द्रमाले छाती, लिभर, कलेजो, फोक्सोमा प्रभाव पारेको हुन्छ। र यी नाताहरूमा जेठी श्रीमती, जेठी आमा, आफ्नी आमा, जेठी छोरी, जेठी भाउजू, यो जेठा जति स्त्री व्यक्तिहरूलाई चन्द्रमाको प्रभाव बढी हुन्छ। अनि अब तपाईको चन्द्रमा बलियो छ, राम्रो छ भने तपाईको आमासँग, हजुरआमासँग, सासूसँग, दिदीसँग, यस्ता व्यक्तिहरूसँग सम्बन्ध राम्रो हुन्छ, कुराहरू मिल्न जान्छ, केही बिजनेस व्यापार सहजता बन्न जान्छ। अब तपाईको बिजनेस व्यापार सहजता केही तपाईको चन्द्रमा ठिक छैन भने तपाईको मातासँग कुराकानी मिल्दैन, माताको स्वास्थ्य खराबी, मातासँग वैचारिक द्वन्द्व, श्रीमतीसँगै कुराकानी नमिल्न सक्छ चन्द्रमाका कारणले। यो के हो त भन्दा चन्द्रमाको then. यसरी यो इष्टदेवता भनेको पनि यो चन्द्रमाका छन् र भगवान शिव, पार्वती, दुर्गा देवी मध्ये कुनै एक यिनीहरू पर्छ चन्द्रमाको। यसले चाहिँ अध्ययन सम्बन्धी भनेको अध्ययनका विषयवस्तुहरूमा इतिहास, सङ्गीत, खाद्य प्रविधि, समुद्र विज्ञान, फलित ज्योतिष, रसायनशास्त्र र आयुर्वेद शास्त्र र कृषि सम्बन्धीको अध्ययनमा चन्द्रमाको बढी then हुन्छ भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्मतिथि बताउँ।
2051 साल
हजुर,
2 को महिना
51 साल 2 को महिना
31 गते।
31 गते।
हजुर।
31 गते, समय
1 बजेर 30 PM।
1 बजे 1:30 बजे PM, जन्म जिल्ला?
जन्म जिल्ला ओखलढुङ्गा।
51 साल 81 भनेको 30 वर्ष, 31 32 वर्षको हुन लाग्यो त अब होइन?
लाउन लाग्यो गुरु।
अब 2083 साल 2 महिना 31 गतेपछि त 32 पुरा भइन्छ होइन?
हजुर हजुर।
अहिले 32मा रनिङ। अनि हजुरको त यहाँ मङ्गलबारको जन्म कर्कट राशि आउँछ त हजुर।
हो एकदम हो गुरु।
मङ्गलबारको जन्म कर्कट राशि के छ तपाईँको नाम डडा डीबाट छ। तपाईँको हेर्नुहोस् गुरु चण्डाल दोष छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, जागिर खाने कुण्डली हो। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा तपाईँलाई विदेश जाँदा राम्रो हुन्छ भनेको छ, के हेर्नु आहा?
200 त गएर आएको गुरु।
त्यही त, विदेश जाँदा राम्रो हुन्छ, सरकारी जागिर भए पनि छोड्नुपर्छ। तपाईँले 22 वर्षदेखि 30 वर्षमा विदेश गएर आउनुभयो होइन?
हजुर हजुर।
अनि तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, माङ्गलिक दोष त लाग्दैन। पुत्रको सङ्ख्या कति छ, बिहा गर्नुभयो कि नै? अलि पुत्रको सङ्ख्या कम हुने अथवा छोरा धेरै छन् भने धन सम्पत्ति अर्काले खाइदिने भन्छ त।
बिहे गरेकै छैन गुरु।
बहुत गाह्रो छ त हजुर। ल, धन सम्पत्ति अर्काले खाने भन्छ कि रे, हेर्दै जाउँ है त।
हुन्छ गुरु।
उहाँले भन्नुभएको छ 2051 साल 2 महिना 31 गते मङ्गलबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला। तपाईँ अश्लेषा नक्षत्र चौथो चरणमा जन्मिनु भएको छ। तपाईँको धेरै विवाह हुने, विवाहमा अवरोधै अवरोध हुने भन्छ। विवाह हुन दिँदैन, यदि विवाह भए पनि बिग्रिन जान्छ भनेको छ यो अश्लेषा नक्षत्रले। लग्नमा कुनै ग्रह छैन, धनिस्थानमा राहु छ। धनिस्थानको राहुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, हातमा धन सम्पत्ति टिक्न दिँदैन, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, कमायो कमायो अर्कैले खाइदिन्छ। दोस्रो स्थानमा बृहस्पति छ। बृहस्पतिले अथाह धन आउँछ, कहाँ जान्छ कहाँ जान्छ। जसरी पृथ्वीमा पानी परो, ठुलो पानी पर्छ, त्यही पृथ्वीमा विलय हुन्छ, त्यस्तै हुन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, कमाइएर राखेका धन सम्पत्तिमा भविष्यमा ठुलो समस्या आइलाग्छ भनेको छ। कस्तो समस्या आउला त? पुत्र नभएर समस्या आउने हो कि पुत्र पनि छन्, धन सम्पत्ति पनि छ, भविष्यमा अहिलेका नेताहरूको जस्तो हुन्छ, प्रचण्ड जस्तो, केपी शर्मा ओली, शेरबहादुर देउपा जस्तो। यो गुरु चण्डाल भनेको बहुत नराम्रो हो। तेर्सो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको सोगिरी शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। सप्तमा कुनै ग्रह छैन। अष्टम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि अष्टम स्थान मङ्गल मेष राशिमा बसेको छ। केतु र मङ्गल दुर्घटना योग चोटपटक छ। अब यहाँ रहस्यको विषय के छ भन्दाखेरिमा तपाईँको दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु, राहुबाट सुरु भएको कालसर्पयोग आंशिक, राहुबाट सुरु भएको आंशिक कालासर्पयोगले के हुन्छ? नौ ग्रहले दिने फल पनि दिन्छ, नवै ग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, भाग्यस्थानको सूर्यले बडो भाग्यमानी हुन्छ भनेको छ। दशौं स्थानमा बुध छ। दशौं स्थानमा बुधले bank manager, CEO, accountant, auditor बनाउँछ, पत्रकारिता बनाउँछ भनेको छ। 11औं स्थानमा चन्द्रमा र शुक्र छ। 11औं स्थानको कर्कट राशिमा बसेको चन्द्रमाले अथाह धन आउँछ। शुक्र र चन्द्रमाले डिबी चिट्टा लटरी पर्छ, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको विधि पद्धति के थियो भन्दाखेरि जीवन जब तपाईँले पढ्ने उमेरमा, जागिर खाने उमेरमा, लोकसेवा तयारी गर्ने उमेरमा तपाईँलाई के छ, नराम्रो ग्रह चलो, मार्केश ग्रह चलेको थियो। तपाईँको जीवन पद्धतिमा 9 वर्षदेखि 15 वर्षमा शनि उल्का चल्यो, उल्काले उल्कै बनायो, मातापिता घर गृह पढाइ लेखाइ अवरोध। 15 वर्षदेखि 22 वर्षमा सिद्धा राम्रो थियो, 22 वर्षदेखि 30 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो, विदेश गएर आउनुभयो। अहिले नेपालमै मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य बहुरत्न लाभ, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु। अब तपाईँको अहिले के छ त भन्दा बिहा गरे पुत्र प्राप्ति हुन्छ, पैसा छ भने घर बनाइन्छ, जग्गा किनिन्छ, सानोतिनो नेपालमै भए नि जब गरिन्छ, खाली बसिँदैन भनेको छ। त्यसो भएर यो ग्रह शान्ति गर्नुहोस्। बृहस्पति भनेको के हो? धन सम्पत्ति विद्या बुद्धि कारक ग्रह हो, त्यसैमा राहु मिल्यो। बृहस्पतिको पोखराज धारण गर्नुहोस्। दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु छ, आंशिक नागयोग परेको छ। नौ ग्रहको शान्ति गर्नुहोस्, अगाडि बढ्नुहोस्, बिहे गर्नुहोस्, अनि त्यसपछि अरू कर्महरू गर्दै जानुहोस्, राम्रो बन्छ। तपाईँको त यो त ठेक्कापट्टा राजनीति गर्ने हो, भाग्यमा सूर्यले राजनीति बनाउन अथा आँट साथ दिन्छ। त्यसो भएको कारणले अहिले अब तपाईँको यो 31 वर्षदेखिको 36 वर्षको समय भनेको बेटर समय आइरहेछ। त्यसो भएर अब त्यसलाई चिन्नु पर्यो आफूले। अब गुरुले त भनौँ मलाई राम्रो समय आइरहेछ, किन राम्रो भएको छैन त मेरो? किन मैले घर बनाउन सकिनँ, किन मैले चाहिँ जग्गा किन्न सकिनँ, किन मैले बिहा गरिनँ, किन पुत्र भएन त भन्दा चिनामा नागयोग पऱ्यो, नागयोगले रोकिदिन्छ, गर्न खोज्यो अगाडि बढ्नै दिँदै। त्यसो भएर बिरामी भएको मान्छे उठ्न सकेन भने के हुन्छ, अर्को मान्छेले उठाइदियो लौरिदियो भने उठ्छ कि? त्यस्तै यो विधि पद्धति ग्रहको भनेको त्यही नै हो। जस्तै चिचिन्ना घिरौँला लौका फर्सी सिमी पनि थाक्रो हाल्यो भने बढी फल्छ। त्यस्तै के छ त, हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामीले कर्म गर्दै बुझ्दै गयो भने राम्रो हुन्छ। अब हाम्रा आँखा पनि छन्, खुट्टा पनि छन्, हात पनि छन्। अब आँखा आकाशतिर हेर्दै हिँड्यो भने त सम्म कोठामा पनि त लोटिन्छ कि रे। त्यसो भएर भगवान्ले सबै चिज दिनुभएको छ, तर आफूले प्रयोग गर्न जान्ने हो कि, त्यसलाई जान्नुपर्छ। त्यो गर्नु भने राम्रै हुन्छ, धनिस्थानको राहुले भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो चिनाको कुण्डलीमा चन्द्रमा चलेको बेलामा मानिसको विवाह हुन्छ, धन प्राप्ति हुन्छ र चन्द्रमा चलेको बेला विवाह गर्यो भने पुत्र छोरी प्राप्त गर्ने योग पर्छ र आफ्नो जन्मदिने माता पिताको चन्द्रमा चलेको छ भने छोरीहरूको विवाह हुन्छ, छोरीहरूको विवाह भइसकेको छ भने नातिनीहरू जन्मिन्छ। यो सवारी साधनमा धेरै महँगा गाडीहरू चन्द्रमाको देनले गराउँछ, जस्तो एयर कन्डिसन गाडीहरू हुन्छ, कारहरू हुन्छ र जहाजी प्लेनहरूको प्रतिनिधित्व यो चन्द्रमाको then हुन्छ। महँगा सवारी साधनहरूमा त्यसमा के हुन्छ भने चन्द्रमाको बढी प्रकोप परेको हुन्छ। यो चन्द्रमा भन्ने ग्रह रातमा बढी शक्तिशाली हुन्छ, दिनमा भन्दा रातमा बढी ऊर्जाहरू आउँछ। चन्द्रमाको आफ्नो घरबाट कर्कट राशि अथवा 4 अङ्कमा शुभफल मिल्छ भने कृष्ण वा शुक्ल पक्षमा जुन भए पनि चन्द्रमा कर्कट राशिमा शुभफल दिन्छ। चन्द्रमा वृख राशिमा अङ्क 2 मा उच्च भएकोले यसमा फलको दोब्बर फल दिने हुन्छ। जसको चन्द्रमा वृश्चिक राशिमा वृख राशिमा भयो भने त्यो मान्छेलाई अताह शक्तिशाली बनाउँछ। अब त्यो यस्तो एउटा कोठा छ वृख राशिमा भएर त्यहीँ बस्नुपर्छ चन्द्रमा। वृख राशिमा दोस्रो राशिमा बसेर चन्द्रमा त्यही कोठामा बस्यो 2 लेखेर भने त्यो मान्छेलाई अति शक्तिशाली बनाउँछ चन्द्रमाको दिन। र वृख राशिको मूल त्रिकोणमा जन्मकुण्डलीमा 2 अङ्क भयो भनेपछि 100मा 100% फल दिन सुरु गर्छ चन्द्रमाले। र चन्द्रमाको वृख राशिमा यसले 100मा 100% फल दिन्छ भने कर्कट राशिमा 50% फल दिन बाध्य हुन्छ। चन्द्रमाका यी रत्नहरू छन्, रत्न 8 प्रकारका हुन्छन्, मोती रत्न 8 प्रकारका हुन्छन्। अब के के हुन् भन्दाखेरिमा जलीय पदार्थमा बढी प्रभाव पर्छ र यो चाहिँ के हुन्छ भन्दाखेरिमा मोती चाहिँ यो 8 प्रकारले बनेको हुन्छ। धागोको यो मोतीमा के हुन्छन् भन्दा मोतीबाट मोतीमा क्याल्सियम र कार्बन भन्ने हुन्छ। क्याल्सियम र कार्बन, अक्सिजन, यसरी यी 3 तत्त्वहरू मिलेर त्यो मोती बन्छ। त्यसमा क्याल्सियम र कार्बन र अक्सिजन यी 3 तत्त्व मिलेर त्यो मोती बन्छ। त्यो मोतीलाई पेट सम्बन्धीको विकार तत्त्व र मान्छेले औँठी बनाएर हातमा लाउँदाखेरि शान्ति स्थिर मन गराइदिन्छ कि स्थिर मन चञ्चल हुन पाउँदैन, मनलाई स्थिर आँट साहस दिन्छ र ज्ञान र बुद्धि विवेकहरू पलाउँदै जान्छ। जसरी कुनै रुख काटियो भनेपछि त्यसबाट बिचबाट हाँगा पलाउँछ नि, त्यसरी नै बुद्धि विवेकहरू पलाउँदै जान्छ र मान्छेले सही मार्ग गर्न खोज्छ, गलत सोच विचार गर्दैन। त्यो मोती धारण गरेको मान्छेले ओरिजिनल मोती। यी मोतीहरू पनि धेरै प्रकारका हुन्छन्, यी रसायनबाट बनेको। त्यसो भएर यी ओरिजिनल मोतीहरू पाउन गाह्रै पर्छ। मानिसलाई दुर्बलताको कमी पनि चन्द्रमाकै कारणले हुन्छ। जसको जन्मकुण्डलीमा चन्द्रमा अशुभ भयो भने त्यस्ता व्यक्तिहरूको मन परिवर्तन भइरहन्छ र त्यस्ता मान्छेहरू डिप्रेसनमा आउँछ। कसैले विष सेवन गर्छ, कसैले सुसाइड गर्छ, कसैले आत्महत्या गर्छ, कसैले छिनभरमै मन परिवर्तन गर्छ। यो चन्द्रमाको देनले हो। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु नमस्कार।
हजुर नमस्कार प्रभु, ल भन्नुहोस् कसको बारेमा?
यो छोराको बारेमा हो। 2065
2061 साल।
नै 65 गुरु,
हजुर
2065
61 भन्नु हो कि 65 हो?
65 65।
2065
12 महिना 19 गते
12 महिना 19 गते, समय भन्नुहोस्।
साँझको 7:30 बजे
साँझको 7:30 बजे। जन्म जिल्ला कहाँ हो बाबुको?
स्याङ्जा।
65 7:30 बजे बेलुका।
7:30। हजुर 7:30।
अनि बुधबारको जन्म, मिथुन राशि हेर्नुहुन्छ?
हजुर हजुर
के राखिदिनु भएको छ गुरुले नाम? अब मिथुन राशिमा मृगशिरा नक्षत्रबाट त अब क का कीबाट आउँछ के अरे?
हजुर कृष्ण।
ल अब ठिकै छ, कृष्ण नाम आयो तपाईँको छोराको। तपाईँको छोराको त टेक्निकल पढ्ने, सरकारी जागिर खाने हो, जागिर खान मान्दैनन्, विदेशै जान्छु भन्छन्, भन्छ त के गर्नु आहा?
अहिले पढ्दैछ कि गुरु?
टेक्निकल पढाउनुहोस् न, जागिर खुवाउनुहोस्, किन विदेश पठाउनुहुन्छ? जागिर खुवाउँदा राम्रो छ त, तपाईँको छोराको त थाहै जागिर हुन्छ भन्छ, के पढाउनु भयो?
अन्त त कमर्स र होटल म्यानेजमेन्ट पढेको हो कि गुरु?
अब होटल म्यानेजमेन्ट पढ्ने हो त अनि के एचए, फार्मेसी, अयब केही टेक्निकल पढाउनु भएन?
बाबुले त्यसमै रुचि गर्यो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै जानुहोस् के अरे। अब किन कमर्स पढेछ त यहाँ आफै ग्रहले भन्छ, हेर्दै जानुहोस्। उहाँले भन्नुहुन्छ 2065 साल 12 महिना 19 गते बुधबार परेको छ। मृगशिरा नक्षत्र चौथो चरण किबाट नाम उठेको छ। मृगशिरा नक्षत्र चौथो चरण किबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोस्, तपाईँका छोरालाई ग्रहले जहिले पनि डाइभर्ट गर्छ मान्छेलाई। ग्रहले जे लेख्यो त्यो बन्न किन दिँदैन भन्दाखेरि त्यस्तै योगहरू पर्छ तपाईँहरूको चिनामा। तपाईँको छोराको लग्नमा कुनै ग्रह छैन, दोस्रो तेर्सोमा कुनै पनि ग्रह छैन, चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पति निचो बृहस्पतिले अवरोध गर्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ। चौथो स्थानमा भएको बृहस्पति निचो बृहस्पतिले राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डालले पढाइमा अवरोध गर्छ। एउटा विषय भन्दा भन्दै अर्को पढिदिन्छ, एउटा बाटो हिँड भन्दा भन्दै अर्को बाटो हिँडिदिन्छ। त्यसो भएको कारणले ग्रहले के हुन्छ भने मान्छेलाई बिगार्छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसकेपछि विदेश जान्छु, जागिर खान्छु, लोकसेवा तयारी गर्छु भन्ने। चौथो स्थानमा राहु, दशौं स्थान केतु मातापिताबाट टाढा गएर बस्ने, मातापिताको पैतृक सम्पत्ति खान नदिने। चौथो स्थानको राहु, दशौं स्थानको केतुले अथाह धन दिन्छ, जसरी आयो त्यसरी जान्छ। यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थान मङ्गलले डाक्टर बनाउँछ, हाड विषयमा अध्ययन गर्नुपर्छ। पञ्चम स्थान मङ्गलले आफ्नो महिनावारी केटी मान्छे छ भने पिसाब युरिक एसिड सम्बन्धी, केटो मान्छे छ भने पाइल्स पथरी मूत्र रोगको समस्या दिन्छ। छैटौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग। छैटौँ स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर। छैटौँ स्थानको सूर्य र शुक्रले technical engineer, doctor, pharmacy, JTA, veterinary, BA, CA, GA, agriculture, IT engineer. छैटौँ स्थानमा शुक्र उच्चको छ। बाह्रौँ स्थानमा अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 25 वर्षभित्र सुनिश्चित वार पार गराइसक्छ, कि विदेश पुर्याइसक्छ, कि बिहा गराइदिन्छ, कि जागिर दिन्छ, थाहै अस्थायी केही न केही गरिसक्छ। दशौँ स्थान केतु छ। दशौँ स्थान केतुले कोइला जन्ने, विद्युत प्राधिकरण, टेक्निकल काम गर्दा राम्रो। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनिले विदेशी नागरिक भएरै छाड्नुपर्छ भन्छ। 12औँमा कुनै पनि गर्छ। अब तपाईँको छोरो किन बिग्रियो त? तपाईँको छोरालाई एचए पढ्नुपर्ने, 3 वर्ष फार्मेसी पढ्नुपर्ने, जेटिए, भेटनेरी, अयब, ल्याब, टेक्निकल पढ्नुपर्ने, IT engineer पढ्नुपर्ने, 11 12 साइन्स लिएर ब्याचलरमा बिएससी इन्जिनियर पढ्नुपर्ने। कुण्डली बृहस्पति के थियो? चौथो स्थानमा निचो थियो, त्यसैमा राहु थियो। दशौँ स्थानमा के थियो? आंशिक कालसर्पयोग थियो। राहुबाट कालसर्पयोग भएको मान्छे अर्कै बन्छ भन्छ। त्यसो भएर कुण्डली त्यो हो। तपाईँको छोरालाई अहिले बुध ग्रह चलाएको छ। बुध ग्रह चले भद्रिका ग्रह चलो। बुध ग्रह कहाँ छ त? छैटौँ स्थानमा छ, निचो छ। छैटौँ स्थानको बुध ग्रहले अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन्छन् भनेको छ, तर बुध निचो छ। त्यसो भएर यो चिना कुण्डली तपाईँहरूले जहिले पनि विचार गर्नुपर्छ के भन्दाखेरिमा कसलाई के पढ्न लेखेको छ भन्ने कुरो बुझ्नुपर्छ कि। अब हाम्रो समाज, हाम्रो प्रकृति त कस्तो छ भने साथी अमेरिका गई, म पनि अमेरिका जान्छु। अब हामीको त तपाईँहरू चाहिँ चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, वीरगन्जमा जन्मिनुहुन्छ। कसैको साथीभाइ पढ्न काठमाडौँतिर आयो, ल यहाँ गर्मी छ, साथी उहाँ काठमाडौँ गइसक्यो पढ्न, म पनि काठमाडौँ गएँ, बस। साथीले कमर्स पढाएको छ, म पनि कमर्स पढ्छु, बस। साथीले त IT engineer science पढ्यो, म त साइन्स पढ्छु त। लेखेको हुन्छ त्यहाँ, तैँले यो पढेस् भनेर के त्यही पढ्नुपर्छ। अहिलेको जमाना भनेको परापूर्वको जमाना बसे नि होइन। अहिलेको त मान्छेको आयु छोटो, कर्म छोटो, मानिस छोटा, मान्छेको कर्म छोटो, दिन छोटा। कसरी? दिन त तिनै हुन्, रात त तिनै हुन्, तर मान्छेको कर्म शुद्ध छैन कि अहिले। कर्म शुद्ध कसरी हुन्छ? यो पृथ्वीमा जति घोर कली उत्पन्न हुन्छ त्यति मान्छेले विकृति विसङ्गतिको कार्य गर्दै जान्छ। हामी त्यस्ता मान्छेलाई बढी विश्वास गर्छौँ। देशको राष्ट्र प्रमुख, कानुनविद पनि त्यस्तै खालका मान्छेहरू हुन्छन्। हो, त्यसो भएर के छ भन्दाखेरिमा चिनाको कुण्डलीमा तपाईँहरूलाई लेखेकै छ, परापूर्व कालका मान्छेहरूले के पढ्थे त?
सूर्य ग्रह त्यस्तो भयो भने के पढ्ने, चन्द्रमा त्यो हुन्छ। त्यो भएर टेक्निकल पढेको भइदियो भए अब ट्याक्क 1-2 वर्षमा ट्याक्क 3 वर्ष एचए फार्मेसी अयब पढो, कृषि पढो, ट्याक्क सुब्बामा जागिर खा, त्यसपछि ब्याचलर पढ्दै गयो। त्यो त भाग्य भनेको आफूले बनाउने हो नि। त्यसो भएर बृहस्पति निचो छ, बृहस्पति निचो भयो भने त जेल पनि पुर्याइदिन्छ। त्यसो भएर नौग्रहको शान्ति गर्नुहोला। तपाईँको छोराको विदेशी नागरिक हुँदा राम्रो। सकभर हामीले त के भन्ने भन्दाखेरिमा नेपालमै बस्नुहोस् न, नेपालमै जागिर सागिर खुवाउनुहोस्, किनभने महाभाग्ययोग परेको छ छैटौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग परेको छ, जागिर खाने उच्च अधिकारी हुने, नेपालमै कर्म गर्ने, पैसा थोरै भएर काम गर्ने होइन कि। हामीले त एउटा कुरा यो विचार गर्छौँ कि पैसा थोरै हुन्छ अरे, के हुन्छ भन्दा पैसा धेरै पैसाले काम लाग्ने र थोरै पैसाले काम नलाग्ने होइन। जस्तो तपाईँ अमेरिका गएर बस्नुभयो, अस्ट्रेलिया क्यानाडा गएर बस्नुभयो, युके गएर बस्नुभयो, तपाईँ युकेमा 6 लाख 7 लाख खानुहुन्छ। तपाईँको जन्मदिनै मातापिता यहाँ घर बिरामी छ, आफन्त मान्छे कसैलाई गुमाइएको छ, आफन्त मान्छेको पार्टी प्लेस विवाह भोज भतेर छ, तर तपाईँ आउन जानु कति खर्च हुन्छ? हामी त सामाजिक प्राणी हौँ नि, हामीले त समाजमा भएको माङ्गलिक कार्यहरूमा अमाङ्गलिक माङ्गलिक कार्य सबै कार्यहरू हामीले गर्छौँ, तर त्योबाट सबैबाट बन्देज हुनुपर्छ कि। त्यसो भएर धनले कहिले पनि काम गर्दैन। हेर्नुहोस्, यो पृथ्वीमा तपाईँ जन्मिनुभयो, जन्मी भइसकेपछि धन भन्ने कुरा कस्तो भने जति छ त्यतिले पुग्दै पुग्दैन, तर पुर्याउनु पर्छ कि। त्यसरी हामीले एउटा अनुभव गरौँ, जस्तो कुनै ब्याङ्कको सिओले महिनाको चाहिँ 3-4 लाख रुपियाँ खान्छ, अब त्यसले खाने खान्छ कि बेलुका सुत्ने बेडमै हो, घरमै हो, अनि खाने भातै हो। उसलाई अलिकति के हुन्छ भन्दा अलिक कम्लो बिस्तारा अनि त्यहाँबाट मिठो मात्रै पाउँछ, तर सुत्ने खाने त गर्नै पर्छ। एउटा चाहिँ अलिक राम्रो गाडी चढ्छ त्यति। त्यसो भएर गरिब मान्छेले पनि के हुन्छ, बिहान बेलुका खाइरहेको हुन्छ, तर अलिक उसको जीवन र परिश्रम के हुन्छ, मिहिनेती हुन्छ र उसलाई केही रोग लाग्दैन। त्यसो भएर भगवान्ले सबैलाई बराबर दिनुभएको छ, त्यो भएको कारणले पैसा नै सबै चिज होइन। त्यसो भएर अब अहिलेको परिस्थिति र वातावरण के हो त भन्दाखेरि जब सन्तान जन्मिसक्यो, सन्तान जन्मिसकेपछि नेपालमा राजनीतिक कर्मीहरूले सन्तानहरूको योग समय र पद्धतिलाई विदेशैतिर लखेट्न लागिसक्यो कि नेपालमा यो पढाउनुपर्छ, यो गर्नुपर्छ, विदेश जाने होइन, प्रगति गर न आफ्नै देशमा भन्नु छैन। आफू गृहमन्त्री हुन्छ, आफू उप प्रधानमन्त्री हुन्छ, आफ्ना छोराछोरी अमेरिकातिर पठाएको छ अनि अरूलाई रोकेर छु भन्नुहुन्छ, हुँदैन। त्यसो भएर यो के हो भन्दाखेरिमा अब 11औँ स्थानमा शनि भएको मान्छे त जागिर खाए पनि नखाए पनि विदेश जानै पर्छ, त्यो त सुनिश्चित हो। त्यसो भएर तर छिटो र चाँडो भन्ने कुरो मात्रै हो। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
भाइको बारेमा।
हजुर भाइको जन्ममिति बताउँ प्रभु।
2038 साल 7 को महिना 16 गते 7:30 बिहान,
7 को महिना 2038 7 को महिना 16 गते, समय,
समय 7:30 बजे बिहान,
जन्म जिल्ला कहाँ होला?
झापा।
झापा।
हजुर,
अब 38 सालले कति हुनुभयो त? 44 वर्ष।
44-45।
अब 7 महिना 16 गते 45मा लाग्नुहुन्छ, आइतबारको जन्म, धनुराशि हेर्नुहुन्छ।
हजुर, योगेन्द्र।
अनि योगेन्द्र मूल नक्षत्रमा जन्मिनु भएछ, मूल नक्षत्रको पहिलो पाउमा होइन,
हजुर,
पहिलो पाउमा जन्मेपछि पिताजीलाई माताजीलाई अलि छिटो असर गर्छ भन्छ, कस्तो होला?
माताजी भर्खरै जानुभयो,
अनि अब उहाँको भाग्यमा राहुकेतु बस्यो त भाग्य उदय पनि ढिलो हुन्छ, पुत्रको सङ्ख्या पनि एउटै कम हुन्छ भन्छ, क्यार्नु आहा?
एकजना नानी छ।
त्यही त, पुत्रको सङ्ख्या पनि अलि गाह्रै बनायो के अरे। अहिले कति वर्ष हुनुभयो भन्दाखेरिमा 36 वर्षदेखि 42 वर्ष अथवा नराम्रो ग्रह चल्या रहेछ त होइन?
त्यो बेला चाहिँ घर जग्गा चेन्ज भयो, ठाउँ सरेर बस्यो।
अब अहिले त अब राम्रै ग्रह चलेको छ, हेर्नुहोस् कालसर्पयोग छ, पुत्रको सङ्ख्या हुन त गाह्रै लाग्छ के अरे। अब मूल नक्षत्रमा जन्मिनु भएको रहेछ, यो त सरकारी जागिर ब्याङ्कतिर प्राइभेट जागिर खाने विदेश जाने कुण्डली हो, क्यार्नु आहा?
जागिर विदेश कहीँ गएन हजुर, अहिले घर छोडेर हिँड्नु पऱ्यो।
अब भाग्यमा शनि छ, सन्यास बन्न पनि पर्छ भन्छ, विचार गर्नु होला है।
हजुर।
ल ठिक छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस् न। उहाँले भन्नुभएको छ 2038 साल 7 महिना 16 गते आइतबार परेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि छ। अब यो कति व्यक्तिहरूले एबाट नाम आयो भने वृश्चिक राशि हेर्छन्, त्यो ए र योको अक्षरको पछाडि लागेको रेफबाट धनु राशितिर जान्छ। अब उहाँको चिनाव कुण्डली के छ भने दोस्रो स्थानमा शुक्र र चन्द्रमा छ, अथाह धन सम्पत्ति हुने कुण्डली हो। धनस्थानमा चन्द्रमा शुक्र लटरी डिबी चिट्टा पर्ने करोडौँ अरबौँको मालिक बन्ने हो। तेस्रो स्थानमा केतु, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ। विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेशी नागरिक हुन ढिलो, विवाह गरे पनि पुत्र हुन ढिलो। भाग्यमा राहु केतु बसो, दारी पाल्ने, कपाल पाल्ने, सन्यास बन्ने, योगी शान्त महन्तहरू बन्छन् भनेको छ। चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँमा कुनै पनि ग्रह छैन, भाग्यमा राहु छ, भाग्यमा राहु छ, धन आउँछ। भाग्यको राहुले दान पुण्य कर्म गर्नतिर लाग्छ, मान्छेको भाग्य उदय ढिलो हुन्छ। दशौँ स्थान मङ्गल छ, दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीतिर बनाइदिन्छ। 11औँ स्थानमा शनि र बुध छ, शनि र बुधले नपुंसक बनाउँछ, पुत्र हुन गाह्रो हुन्छ। 11औँ स्थानमा बुध त उच्चको छ त अथाह धन दिन्छ। शनि र बुधले महँगो गाडी पनि चढेर हिँड्ने। 12औँ स्थानमा सूर्य निचो छ, 12औँ स्थानको निचो सूर्यले अवरोध गर्छ। सूर्य र बृहस्पतिले पुरोहित पण्डित बनाउँछ, ज्ञानी ध्यानी साधु सन्त महन्त विद्वान बनाइदिन्छ भनेको छ। अब तपाईँको भाइलाई त पूर्ण कालसर्पयोग परेको छ कि केतुबाट सुरु भएको कालसर्पयोगले त मान्छे 42 वर्ष 48 वर्षमा विद्वान बन्छ भनिएको छ, साधु सन्त पनि बन्न सक्छ भनेको छ। त्यसो भएको कारणले अहिले 42 वर्षसम्म नराम्रो ग्रह चलेको थियो, 43 44, अहिले 2 वर्ष भयो अलिकति राम्रो सिद्ध ग्रह चल्दैछ। अब सिद्ध ग्रह कहाँ छ त? धनिस्थानमा छ, धनिस्थानमा सिद्ध ग्रह छ। अब यो 36 वर्षदेखि 42 वर्षको समय भनेको एकदम नराम्रो। 36 वर्षदेखि 42 वर्षमा शनि चलेको थियो। शनि चाहिँ कहाँ थियो त भन्दाखेरिमा 11औँ स्थानमा कन्या राशिमा बसेको थियो। घर जग्गा जमिन त दिन्छ, बसाइसराई गराइदिन्छ। अब यो भाग्यको राहुले बाटो डाइभर्ट गर्नुपर्छ। बाटो डाइभर्ट भनेको जाहिर खाए छोडेर अर्को पेसा गर्ने, राजनीति गरे अर्को पेसा गर्ने, जाहिर खाइएको छ भने छोडेर विदेश जाने। अब यो भाग्यमा राहु केतु बसेको काल सर्पेको कुरो। यस्ता मान्छेले दारी कपाल पाल्ने, साधु सन्त महन्त बन्ने, योगी बन्ने पनि गर्छन्, दान पुण्य कर्म गर्छन् भनेको छ। त्यसो भएर अलिकति पुत्र हुन र ऊ हुन गाह्रै हो। हुन त अब 42 वर्षको कति 44 वर्ष हुनुभयो, अब केटा मान्छेको त 60-70 वर्षमा पनि सन्तान हुन्छन् कि अब त्यो आफूले कर्म चिन्ने हो। अब जे गर्छ ग्रहले गर्छ कि, ग्रहले राजा पनि बनाउँछ, रङ्ग पनि बनाउँछ, राजा र रङ्ग बनाउँछ, नसोचेको पनि ग्रहले गराउँछ। तपाईहरूले यो 2082 सालमा नेपालमा बालेन प्रधानमन्त्री होला भने कोहीले कल्पना गर्नुभएको थियो? थिएन। के भयो त? त्यसो भएर तपाईँहरूले लेखेर राख्नुहोला, 2092 सालमा यी व्यवस्था सबै समाप्त हुन्छ नि, यी व्यक्ति नै हराउन सक्ने सम्भावना बढी 2092 सालमा। त्यसो भएको कारणले मान्छे आत्तिनु हुँदैन। के हुन्छ भन्दाखेरिमा दिन दशा ग्रह त सबैलाई लाग्छ, सबैलाई लागेपछि कर्म र उद्देश्य आफूले चिन्नु पर्यो, लाग्नु पर्यो, कर्म गर्ने हो। अनि मलाई त आफै ज्योतिष भए पनि मैले त आफ्नो भाग्य बनाउनु पर्ने हो कि है, अरूलाई भन्नुभन्दा पनि। त्यसो भएर भगवान्ले के दिनुभएको छ र त्यसलाई मैले कसरी सदुपयोग गर्ने भन्ने कुरो बुझ्नुपर्छ। अब कुनै फलमा कुनै समयमा बोट बिरुवामा फल लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, कुनै समयमा बढी फल्छ, कुनै समयमा थोरै फल्छ, कुनै समयमा नफल्न पनि सक्छ। त्यसो भएर यो समय पद्धति हो। हाम्रो जीवन पनि त्यस्तै हो। जस्तो अहिलेको लिचीको सिजन छ, लिची अब कुनै पोहोर अब कुइन्टल फलेको थियो भने अहिले चाहिँ नफल्न पनि सक्छ, कम फल्न सक्छ। त्यसै हाम्रो जीवन पनि त्यस्तै हो। नराम्रो गरेर चल्यो होला नराम्रो समय पद्धति आउँछ, राम्रो गरेर चल्यो होला राम्रो समय पद्धति आउँछ। अब राम्रै गरेर चल्यो होला मान्छेलाई नराम्रो भइदियो, किन भइदियो त भन्दा चिनामा योगले गरिदियो हो। चिनाको योगले जब हेराउन जानु भने त ज्योतिषले भन्छ, ए तपाईँलाई त यति राम्रो गरेर चलेको छ, हेर्नुहोस् यस्तो, अब तपाईँको त मौकामा चौका आयो भन्छ। अब मौकामा चौका आयो भन्न त गुरुले भन्थ्यो, तर भएन। किन भएन त भन्दा चिनामा खाइदियो। के खाइदियो त भन्दा ग्रहले दिनुपर्ने फल सबै हानि नोक्सानी गरिदियो। त्यसो भएर यो कालसर्पले मान्छेलाई दुःख कष्ट दिन्छ, भविष्यमा केही स्वरूप बिगारिदिन्छ, चस्मा लाउनु पर्ने, अपाङ्ग बन्नुपर्ने हुन्छ। त्यसो भएर यी ग्रहहरू भनेको त आकाशमा छन्, हामी पृथ्वीमा छौँ। यो ग्रह बिना सृष्टि चल्दैन। यो सृष्टि चलाउने नै ग्रह हो। पृथ्वी ब्रह्माण्ड घुमाउने सब ग्रहका खेल हुन्।
त्यसो भएर ग्रह जति कसैको के लाग्दैन, तर आफूले त अध्ययन मनन गर्ने, यसो जानकारी लिने हो, अगाडि बढ्ने हो। सबैभन्दा ठुलो धर्म, धर्मभन्दा कर्म, धर्मभन्दा पनि ठुलो त कर्मै हुन्छ कि। कर्म भनेको के हो? म यो बन्छु, यो गर्छु भनेर तपाईँले गर्नुभयो भने असम्भव भन्ने पृथ्वीमा केही पनि देखिँदैन। त्यसो भएर जन्मिँदा बित्तिकै मान्छे ज्योतिष बनेर जन्मिया होइन गरे, जन्मिँदा बित्तिकै डाक्टर बनेर जन्मिया होइन गरे, जन्मिँदा बित्तिकै देशको प्रधानमन्त्री भयो बने होइन गरे, कर्म गर्दै गएको हो। त्यसरी के हुन्छ भन्दाखेरि जे जे कर्महरू छन् ती कर्महरू आफूले चिन्नुपर्छ, बुझ्नुपर्छ। अब किन मूल नक्षत्रको शान्ति गर्ने, किन गर्ने, के कारणले गर्ने, अब कसैलाई त विश्वासै लाग्दैन। त्यसो भएर जे जसरी गरिन्छ यही ग्रहको विधि हेर्नुहोस्, क्रिस्चियन, मुस्लिम, हिन्दू, हामी चाहिँ विभिन्न जाति, पेसा, धर्म छौँ, आफ्नो भाषा छ, संस्कार छ, त्यो आफूले कर्मअनुसार गर्नै पर्छ। यसै पनि दर्शन आजको ज्योतिष दर्शनको समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढा यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।